सफा गर्नु, बाउ पनि विदेशमा, आफू एक्लैले कति दुःख गर्नु बा। के गर्नु, के गर्नु, यस्तै रहेछ जिन्दगानी। के गर्नु, गरिब भएर जन्मिनु नि बेकारै छ।
हाउ.
ए दिदी, के भन्नुभएको त्यस्तो?
केही होइन नानी, यता आउनु बस्नु, आउनु न आउनु।
आशा दिदी, त्यसरी नढाँट्नु न।
के भनेर मैले?
गरिब परिवारमा जन्म लिएर ऊ पाप होइन दिदी।
गरिब भएर जन्म लिनु पापै हो नानी। के गर्नु, मेरो बाबाले देशै छोडी गयो विदेशमा पैसा कमाउन। के गर्नु, आफ्नो देशै छोडी परदेश जानु पर्या छ नानी। के गर्नु, देशको चलनै यस्तो छ नानी।
त्यसो होइन आशा दिदी, त्यस जन्म लिन यस्तै हो दिदी, किनकि आगामी दिनमा हामीले प्रगति गर्नुपर्छ दिदी। अहिले हार खाने होइन नि आशा दिदी।
बुझे नानी, मैले धेरै कुरा बुझेँ। बुढापाकाले त सानो मान्छेको कुरा सुन्नु हुँदैन भन्थे, तर तिमी अहिले मलाई काम लाग्यो नानी।
ल दिदी, म अहिलेको लागि गएँ, राम्रोसँगले बस्नु।
जानु है। बिचरा कति राम्रो नानी, कुरा पनि बुझ्दो रहेछ। असल छ नि, तर के गर्नु, बाउ भने दुष्ट। यसलाई नै भन्छ राधा, यस्तोलाई त भन्छन् राधा। ऐया आयो, ढाडै कति दुख्छ।
मै भयो यो गाउँ पनि, कोही पनि छैन, सबै शून्यको शून्यै छ भाइ। कोही गाउँ छोडेर विदेशतिर, कोही काठमाडौँतिर। अब अचम्म छ, अहिलेको बच्चा यो गाउँमा पढाउनु भन्दा बढी काठमाडौँमा लाग्छ। अब काठमाडौँमा के छ कुन्नी त्यसो त कटिङ मै भयो यो गाउँ पनि, कोही पनि छैन, सबै शून्यको शून्यै छ भाइ। कोही गाउँ छोडेर विदेशतिर, कोही काठमाडौँतिर। अब अचम्म छ, अहिलेको बच्चा यो गाउँमा पढाउनु भन्दा बढी काठमाडौँमा लाग्छ। अब काठमाडौँमा के छ कुन्नी, सबै होटल छ हे प्रभु यार। त्यस्तो सहरमा गाडीको धुलोले त्यत्तिकै मान्छेलाई गाह्रो हुने, त्यत्तिकै तिनीहरूलाई फेरि त्यहीँ ए नाच्ने टिकटक बनाउने खाने। बरु त्यस्तो गर्नुभन्दा यो गाउँमै आफ्नो देश, आफ्नै ठाउँ, आफ्नै गाउँ चिनजान गरेको मान्छेहरूसँग खेतीपाती गरेर खल्याप्पा बसे के हुन्थ्यो त त्यसलाई?
ए नरेश दाइ, किन एक्लै कुरा बोलिराख्नु भएको?
त्यस्तो केही पनि होइन नानी, अब के नै हुन्छ र म जस्तो मान्छेको कुरा।
त्यसो भए दाइ नरेश दिदीको घरमा जाउँ, आशा दिदीको घरमा जाउँ, मुही पनि खाना हुन्छ।
के खानु नानी, यस्तो जाडो छ, म त घाम तापेर बसेको यहाँ। अब यस्तो जाडोमा मुइसुई खानेको चाहिँ कुरा छोड नानु।
ए, त्यत्तिकै जिस्काएर भनेको दाजु।
मलाई दाइ जस्तो मान्छेलाई
दा आशा दिदीको घरमा त गाईले त दुध त छोडिसक्यो।
के भने त अनि?
ल म गएँ।
ऐया, भित्र गएर बस्नु पर्यो। आज कति कति रहेछ? ए पुस 12 गते शनिबार पो रहेछ। ला आज त 2 महिना पो भएछ काजी साहबको ऋण ल्याएको थियो।
एक्सन।
आज 2 गते भए। आज कति गते रहेछ? ए पुस 12 गते शनिबार पो रहेछ। ला आज त 2 महिना पो भएछ काजी साहबको ऋण ल्याएको थियो। 2 गते ल्याएको, आज ठ्याक्कै 2 महिना भएछ। अब काजीले के गर्ने होला यो भगवान? यस्तै रहेछ जिन्दगी, गरिब परिवारमा जन्माएको भगवान। गरिबले कति दुःख दिएको भगवान, म त के गर्नु भगवान, म त दिक्कै भइसकेँ।
अभि
बाउले नि फोन गर्दैन, अब के गर्ने होला? अब काजीले योबाट गाउँबाट निकाल्न नि के बे थाहा छैन। हे ईश्वर, मलाई बचाऊ प्रभु।
के गर्नुभएको?
के गर्नु नानी, ऋणले च्याप्यो मलाई। तिमी आयो, आऊ बस नानी, बस नानी, उठेर बस न।
अब
मलाई अब काजीले के के मलाई केही थाहा छैन। म घर तिर पनि लिलाम गर्छ काजीले।
दुःख पर्ने बेला ऋणैले च्यापियो।
के खबर छ नि? पैसा लागेको पनि 2, 3, 4 दिन भइसक्यो। अब पैसा लिन जानु पर्यो त्यता।
ए काजी साहब आउनु भएछ, दर्शन काजी साहब।
दर्शन दर्शन कहाँ कता जान लाग्यो
कहाँ हुनु नि काजी साहब, अब म त यतैतिर आइसकेको। अनि हजुरको सवारी कतातिर?
आशाको घरतिर नि नरे।
के काम थियो र?
पैसा थियो।
ए पैसा उठाउनु थियो काजी साहब।
तपाईँ नि हिँड आशाको घरमा।
त्यस्तो नभन्नु न काजी साहब, मेरो घरमा खाइ नखाइ काम छ, अनि हजुरलाई यसरी काम अराएर म कहाँ गइसिन्छ? म त यता आइसिन्छ, राम्ररी गइस्यो दर्शन काजी साहब।
दर्शन दर्शन
यो कम्तको काजी साहब छ, अब बिचरा त्यो आशा नानी मर्दैन बाँच्नु भयो। हे प्रभु, अब त्यसलाई मार्ने भयो काजी साहबले। पैसा दिएन भने यो घरबाटै आउट गर्नु नि के बेर, यो गाउँबाटै एक्लै आज म गर्नुपर्छ।
दर्शन काजी साहब।
दर्शन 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 दर्शन।
अनि के कामले आइसो काजी साहब?
त्यही त हो नि पैसाको कुरा।
यतै बस्नु न काजी साहब। खोइ म मुडा लिएर आउँछु है काजी साहब। बस्नु काजी साहब, बस्नु यहाँ। बहिनी त उता दादा काजी साहबले पानी लिएर आएछ नानी।
तँ नि बस्न आशा कुरा गर्नु।
के कुरा हो र काजी साहब?
पैसा कहिले तिर्छस्? 2 महिना।
दिनु त हुन्थ्यो काजी साहब, एक पैसा पनि छैन। खाजा साजा ल्याऊ है बहिनी, खाजा दिनु काजी साहबलाई, खाजा दिइसो काजी साहब। खाइसो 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 काजी साहब, खाइसो। एउटा अलिकति म पनि खान्छु। टिङ्गम खानु काजी साहब, खानु।
त्यो बहिनी हो यो।
ओ काजी साहब, अँ मेरो बहिनी हो, यत्रो भइसक्यो मेरो बहिनी। बस नानी, तिमी पनि खाऊ लौ। काजी साहब बल्ल बल्ल हाम्रो घरमा आउनु भएको।
आशा कुरो घुमाउनु त म त पैसा लिन आएको।
ए पैसा लिन पो आइसकेको तपाईँ? एक सुको पनि छैन काजी साहब, पैसा त एक सुको पनि छैन काजी साहब, एक रुपियाँ छैन। बहिनीलाई लुगा किन्ने भने एउटा पनि छैन।
मबाट पैसा कहाँबाट आउनु काजी साहब? पैसा एउटा नै छैन। भएको मेरो बाउको घर यो। कैसा पुग्यो नानी, लैजाऊ।
तैँले त्यस्तो भन्नु न, आज 2 महिना भइसक्यो। त्यो पैसा के चिज हो घरले?
मेरो यो एउटा घर हो काजी साहब, म यो घर दिन्न, 1 महिना पछि मात्रै दिन्छु भनेको कुरा मान्नु।
कहिले दिन्छस् त?
मेरो बाउको सेलरी आएपछि बाउले दिनु भनेको छ, म दिन्छु त्यही आएर।
थुक्क तेरो बाउको नाम।
तर बाउ
2 महिना लिन आउँछु म।
मेरो बाउलाई त्यस्तो भन्नु गर्छु। लागेन त के भएछ? लाग्दैन, ए मोबाइल सबै फुटाइदिन्छु।